गाइस, म चाहिँ अहिले छु हाम्रो तुलसीपुरमा छु होइन। तुलसीपुरको ठ्याक्कै अहिले म वीरेन्द्र चोकनेर जाँदैछु। वीरेन्द्र चोकबाट भएर बस पार्क निस्किँदैछु। प्लान चाहिँ के छ भन्दाखेरि हाम्रो साथीहरू आएर रहेछन् आज। साथीहरूले चाहिँ चखौरा घुम्न जाऊँ भनेको छन्। आजभोलि चखौरा एकदमै राम्रो पर्यटकीय क्षेत्र भएर आएको छ क्या होइन। तुलसीपुरमा एकदम थारू कम्युनिटीहरूलाई होइन यस्तो राम्रोसँग देखाएको छ कि त्यहाँ होइन। सो त्यही जानलाई हो, केटाहरू आइसकेका छन्। उनीहरूले मलाई पुलचोकमा कुर्ने रे। म पुलचोकमा जाँदैछु है गाइस, पुलचोकमा जाँदैछु। अब आज चाहिँ घुम्ने प्लान छ, चखौरासम्म पुग्ने प्लान छ, हेरौँ। तुलसीपुरमा पनि वान वे छ यो बस पार्क झर्ने बेलामा चाहिँ होइन। यहाँ बाटो बन्न भएर यो चाहिँ हाम्रो तुलसीपुरको पिपल बोर्ड। यो पिपल बोर्ड भनेको अब लगभग बस पार्क नै हो। यहाँबाट चाहिँ बस पार्क सुरु हुन्छ तलतिर। अनि यो चाहिँ हो हाम्रो तुलसीपुरको बस पार्क। अलिअलि म्यानेज हुँदैछ, पहिलाभन्दा धेरै म्यानेज हुँदैछ होइन। उता तलतिर छ बसहरू चाहिँ, काउन्टरहरू पनि तलतिरै छ। केटाहरू चाहिँ मलाई पुलचोकमा कुरिरहेका छन्। पुलचोक पुग्नुपर्ने मलाई अब पुलचोकमा चाहिँ केटाहरू बसिरहेछन् होइन। अहिले घुम्न चाहिँ हामी जान लागेको चखौरा है आज। यो चाहिँ हो हाम्रो बस पार्क तुलसीपुरको। अलिकति पहिलाभन्दा अलिकति वेल म्यानेज जस्तो देख्छु म होइन। एकदम राम्रो त्यो बिचहरू राम्रो बनाएर रहेछ होइन, पार्किङहरू पनि त्यस पहिलाभन्दा एकदमै म्यानेज छ क्या अहिले चाहिँ। अनि यतातिर पनि पार्किङ छ। राइट, अनि यो चाहिँ हो हाम्रो अब तुलसीपुरको पुलचोक। यहाँ केटाहरू चाहिँ कुरिरहेको छन्, पुलवारी नै कुरिरहेको छन्। यिनीहरू चाहिँ हुन् हाम्रो साथीहरू, जिग्रीहरू। खोइ त अरू केटाहरू कहाँ छन् अरू? ल हाम्रो सुमन मिजु यतातिर ओरेन्ज कलरको उसमा, अनि यतातिर हाम्रो यामु यामबहादुर खै हेर्दैनौ तिमी, आइ भन्दैन। नयाँ ठाउँको नामहरू लगभग सुनेकै जस्तो हुन्छ क्या। काठमाडौँको पुलचोक भने जस्तो, काठमाडौँको ठमेल, पोखराको ठमेल भने जस्तै हो क्या। ए अन्छ ब्रो अन्छ, तिमीले पान खाएको आइरहेछ है। यहाँबाट चाहिँ यो हाम्रो पश्चिम सुर्खेत रोड हो होइन, दाङबाट पश्चिम। तर तुलसीपुरदेखि पश्चिम पनि दाङ धेरै नै बाँकी छ क्या होइन, धेरै टाढासम्म बाँकी छ, लगभग आधा पार्ट नै बाँकी छ क्या। अनि अब त्यो दाङको भागहरू पनि प्लस सुर्खेत जानलाई पनि यो रोड चाहिँ बनिरहेको छ भनौँ, अझै पनि बनिसकेको चाहिँ छैन, तर राम्रो छ यो रोड अहिलेसम्म चाहिँ। अनि यो ठाउँलाई चाहिँ भन्छन् हाम्रो दोगरे, अहिलेको तुलसीपुरको चाहिँ के भन्छ औद्योगिक क्षेत्र हो यो दोगरे भने चाहिँ। घरहरू पनि राम्रै रहेछ यो क्षेत्रमा यार, दामी दामी हाउसिङ जस्तो छ नि त यता होइन। राइट, नयाँ नयाँ होटलहरू है, नयाँ नयाँ दामी मलाई उद्योग कल कारखानाहरू पनि खुलेको छ। यो मेट्रो लन्च एकदम यो पनि दामी छ, एक दिन आउनुपर्छ यार, बवाल छ जस्तो छ। यो चाहिँ हो हाम्रो पश्चिम रोडमै के अरे बालापुर भन्ने ठाउँ। यहाँ पुलिस चेक पोइन्ट पनि रहेछ। बालापुर स्कुल पनि छ है कहाँनिर?
थोरै यहाँ माथि चौदेखि।
ए देखि माथि हो। ए बालापुर त्यसो मैले श्रीगाउँ स्कुल चाहिँ देखाएर रहेछ, त्यो बाटोमै छ होइन श्रीगाउँ स्कुल चाहिँ। ए चखौरा अहिलेको पर्यटकीय क्षेत्र होइन तुलसीपुरको। थारू सङ्ग्रहालय होइन, थारू सङ्ग्रहालयको हो, थारू सङ्ग्रहालय छ त्यहाँ। त्यहाँ चाहिँ पुरा त्यो कल्चरल ड्रेसहरू हुन्छ नि थारूको, पुरानो टिपिकल ड्रेसहरू लगाएर फोटोसोटो खिच्न होइन। अनि उनीहरूको कल्चर, उनीहरूको संस्कृति के के छ सबै कुराहरू अब हेर्न पाइन्छ कि हेरौँ त्यहाँ पुगेर के के देखिन्छ। यो ठाउँ चाहिँ के बजार हो कि के ठाउँ हो यो चाहिँ होइन। ठाउँमा छौँ हामी। ओहो, यहाँ आधुनिक तरिकाद्वारा धान उ गरिँदैछ। ल हाम्रो साथीहरू यता बसेर खान थालिसक्यो। पेडा हो यो?
गेडा गेडा पेडा पेडा।
ल बढेछ।
हामी नजन्मिँदैदेखि बनाउन सुरु गर्न आँट्यो।
कति वर्ष पुरानो भयो बाजे यो गर्न लागेको?
कुरा त 77 वर्षभन्दा पनि बेसी हो, बुढापालीदेखि हो।
ए हो र, त्यति पुरानो हो। यहाँ स्पेसल चिज रहेछ बाजेले चाहिँ 70 वर्ष पुरानो चिजबाट
म त पुगेको छैन।
70 वर्ष पहिलादेखि बन्छ र यो ठाउँमा पेडा चाहिँ होइन। त्यो चाख्दैछौँ हामी। उहाँको जिजु बाजेको पालादेखि बनाउनुहुन्छ अरे यो पेडा चाहिँ होइन।
गेडा होइन गेडा।
यो यस्तो छ, खाँदैछौँ है हामी, चाख्दैछौँ।
यो चाहिँ पेडा बनाउनु लागि रहेछ यो भाँडा चाहिँ हो है। पेडा बाजेले बनाएको पेडा खुवा छ। भयो साथीहरू कोही आउनुभयो भने चाहिँ खानु है। बाजे यो ठाउँको नाम चाहिँ के अरे?
टोटली
पोटली होइन, पोटलीमा छ है यो तल्लो बाटोमा। बाजेको नाम चाहिँ के नि?
गाउँपालिका।
कृष्ण प्रसाद भट्टराई बाजेको। यहाँ टक्क खाएर जानु होला है कुराउनी पेडा। ल पोटली रहेछ, पोटली चोक। ल है साथीहरू, ठ्याक्कै त्यो पोटली को चोकदेखि अलिकति अगाडि आएर होइन, 100-200 मिटर अगाडि आएर यतातिर लेफ्टतिर लाग्नुपर्ने रहेछ होइन। अनि पश्चिम रोड त यहाँबाट हामीले बाई बाई भन्छौँ। यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो थारू सांस्कृतिक सङ्ग्रहालयको यात्रा। अब यहाँबाट होइन 1200 मिटर अब यो बाटो यहीँबाट सुरु हुन्छ थारू बस्ती त लगभग होइन। यो के घर भन्छ नि यसलाई, के भन्छ अरे यसलाई सुमन? यो के यो खप्टा, यहाँ खप्टा युज गरेको घरहरू देख्न सकिन्छ। यो एकदम पुरानो हो होइन, एन्टिक पुरानो चिज हो यो, एन्सियन्ट चिज हो। खप्टा हाल्ने प्रचलन। यो चाहिँ टाइल जस्तै हो होइन, खप्टा हुन्छ यसमा। यसमा पुरै माटो भरेर हाल्ने हो क्या यो। अनि त्यही पनि चुहुँदैन भनेपछि अब कति पहिलाको मान्छेहरूले कति कति जानेको थियो त होइन। यस्तो राम्रो खप्टाको घरहरू हुन्छ, अझै पनि छ। अहिले चाहिँ हामी चखौरामा आइसक्यौँ होइन, यहाँ गेट यहाँ छ अनि पार्किङ चाहिँ यतातिर। हामी सङ्ग्रहालय गेटबाट भित्र छिरिसक्यौँ, केटाहरू अगाडि छन्। हेरौँ के के छ यहाँ भित्र आइसकेपछि। त्यहाँ चाहिँ एउटा स्नेल रहेछ, सेतो स्नेल देखिरहेको। यो चाहिँ तोरी पेल्ने मसिन होइन, तोरी पेल्ने पहिलाको काठको चिज तोरी पेल्नलाई। यो दुइटा के हो हेर्ने, माथिबाट कुट्ने हो, कुट्ने चिजहरू हुनुपर्छ। उतातिर लरी छ अनि उता हलो जुवा पनि छन्। गुन्द्री बिन्नलाई चाहिँ हो यो होइन। यो त मैले पनि देखेँ, हाम्रो गाउँमा पनि हुन्छ यो, अझै पनि हुन्छ कतिपय ठाउँहरूमा। यो चाहिँ गुन्द्री बिन्ने हो, परालहरू बनकसहरू युज गरेर गुन्द्री बनाउनलाई हो यो चाहिँ। अनि यो त अब हलो जुवा भइहाल्यो। दुलैलाई लिनलाई होइन, दुलै बस्नुलाई। अनि यतातिरको चाहिँ यो दुलाको लागि रे होइन। तर यति ठुलो छ, कतिजनाले बोक्छ यो? चारजनाले। तर यसको समात्ने ठाउँ केही छैन। ए उता पेन्टिङमा त्यहाँ रहेछ। यो चाहिँ दुलाको लागि यस्तो हुने रहेछ दुलाको लागि चाहिँ। अनि यो चाहिँ जन्ती जाने बेलाको यस्तो छ यो।
यहाँ ट्याक्क माछा पर्छन्।
ए माथिबाट भगाएर तल मार्ने हो यो। यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ। ल यतातिर पनि यसलाई एक्सप्लेनेसन गरिदिनु न, के गर्दैछ यहाँ?
यो पनि त्यही हो, यहाँ पनि माछा मार्ने।
माछा मार्ने हो? ए धान, यो धानबारीमा होइन माछा मार्दै
यो चाहिँ माघीमा पुरै
भैलो खेल्दै हुनुहुन्छ माघीमा होइन। के भन्छ माघीको भैलोलाई के भन्छ अरे चौधरीमा?
मघौटा नाच।
मघौटा नाच भन्छ है, मघौटा नाच हामीले भैलो भनेको छ।
यो चाहिँ अब खोलामा नुहाउन गएको बेला कोही नुहाउँदै अब कोही चाहिँ अब रमाइलो गर्नुभएको त्यही नाच सुरु।
यो चाहिँ अन्तिम संस्कार, अन्तिम संस्कार।
त्यो चाहिँ है। यो चाहिँ के हो त? अन्तिम संस्कार हो यो।
यो चाहिँ मान्छे मरेर गाड्नु भएको।
ए थारू कम्युनिटीमा गाडिन्छ हो सबैले?
हजुर, पहिला चाहिँ गाड्थे, अब त सबैजनालाई जलाउँछन्।
ए यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ हो चौधरी कम्युनिटीहरूमा होइन धान सान राख्नलाई बनाइने भकारी जस्तै हो होइन, माटोको हुन्छ, यस्तो बनाइन्छ क्या, यस्तोमा राखिन्छ होइन। मैले अझै पनि हाम्रो चौधरी साथीको घरमा देखेको छु यो चाहिँ। यो के भन्छ यसलाई, ठ्याक्कै टेक्निकल नाम त थाहा छैन मलाई, तर भकारी जस्तै छ हुन्छ। यसमा सामानहरू राखिन्छ, धान सानहरू होइन स्टोर गर्ने। यतातिर चाहिँ आगो बलिरहेछ है, अब खाना खाएर जानुपर्छ जस्तो छ यहाँ। ओहो खाना ढिक्री पाक्दैछ जस्तो छ होइन पिठोको, यता आन्टीले बनाउँदै हुनुहुँदैछ। अनि यता पाकिरहेको छ है खानाहरू। आज नास्ता खाएर जानुपर्छ जस्तो छ है यहाँबाट, खाना आज मजाले खाएर जानुपर्छ। पूजा समथिङ केही हुनुपर्छ होइन, सायद यो नयाँ धान भित्राउने बित्तिकै केही पूजासुजा गरे जस्तो लाग्छ मलाई चाहिँ, त्यही देखाउनु खोजे जस्तो। हेलो, के छ, किन बोल्नु न हजुरहरू? अनि यता पनि आराम गर्नलाई यो यता बहिनीले काम गर्ने बहिनीले भनेअनुसार होइन, यहाँ चाहिँ यता लजिङ पनि रहेछ होइन। सो यदि कोहीले बस्नु पऱ्यो भने यहाँ रुम लिएर पनि बस्नु मिल्दो रहेछ। अन्दाजी 1000 भन्यो उसले चाहिँ होइन, सायद त्यही अराउन्ड होला भनौँ, 1000 रुपियाँमा रुम लिएर जति साथीहरू हुन्छ होइन बस्न मिल्यो। खाना चाहिँ यता बाहिर रेस्टुरेन्ट छ, होटल छ, त्यहाँ खाएर आउनु पऱ्यो होइन। अनि यहाँ आएर बस्नु मिल्दो रहेछ है। अनि यदि कोही सुत्ने प्लान गरेर बस्ने प्लान गरेर आउनुभयो भने बस्न पनि मिल्दो रहेछ यो ठाउँमा। रजनीशरण थारूका राजा चाहिँ उहाँ हुनुहुँदो रहेछ है। यता यो गेट छिरिसकेपछि होइन, सङ्ग्रहालय हेरिसकेपछि सङ्ग्रहालयभित्रै यहाँ रेस्टुरेन्ट पनि रहेछ होइन, नास्ता गर्नलाई। सङ्ग्रहालयभित्रै छ है रेस्टुरेन्ट पनि। र गाइज आजको दिन चाहिँ एकदमै राम्रो भयो होइन। हामी साथीहरू बसेर टक्क यहीँ यो ऊभित्रै के भन्छ चखौरा यो सङ्ग्रहालयभित्रै बसेर होइन नास्ताहरू पनि गरिसक्यौँ। अब जानुपर्छ होइन, साथीहरू सबै यहीँ छ। र गाइज अब कसैले हेर्नु भएको छ होइन, सब्सक्राइब गरिदिनु होला मेरो च्यानल, कमेन्टहरू पनि गरिदिनु होला मन परेमा। साथीहरू यहाँ टिकटक बनाउनुमा व्यस्त छ।